हेलो, आज चाहिँ म रेनंनकुलसको बिउ कसरी उमार्नुपर्छ पहिलाचोटि त्यसको लागि उमारेर देखाउन गइरहेको छु। यसमा चाहिँ एकदम मसिनो मसिनो सुकेको हुन्छ यसको बल्ब, यस्तो खालको हुन्छ, मसिनो मसिनो कालो कालो यस्तो खालको हुन्छ। यसलाई भिजाउनुपर्छ पानीमा, तपाईँको यस्तो एकदम मसिनो मसिनो हुन्छ यस्तो। अनि यसलाई चाहिँ तपाईँको 8 घन्टादेखि अथवा एक रात पानीमा भिजाउनुपर्छ। यो भिजाएपछि चाहिँ यो एकदम ढाडिएर ठुल्ठुलो हुन्छ यसको बिउ, जरा। अनि त्यसपछि तपाईँले एकदम कमुलो माटोमा रोपिदिनुहोस्। डाइरेक्ट माटोमा नरोप्नुहोस्, किनभने माटो एकदम चाम्रो हुन्छ। यसको बिउ चाहिँ एकदम मसिनो हुन्छ, यसको टुसा चाहिँ साह्रो सानो आउँछ। त्यही भएर यसलाई चाहिँ पहिला कमुलो माटोमा उमारेर अनि त्यस पछाडि मात्रै जमिनमा रोप्नुपर्ने हुन्छ। यसमा भिजाउनु पर्ने हुन्छ। तपाईँको एक रात जति भिजाइदिनुहोस्, भोलिपल्ट भिजिसक्छ, भिजेर एकदम ठुल्ठुलो बनिन्छ। त्यसपछि तपाईँले एकदम कमुलो माटोमा गाडिदिनुहोस् अनि मात्रै आउँछ। यसलाई डाइरेक्ट माटोमा रोप्नु भयो भने यो एकदम सुकेको हुन्छ यो जरा होइन, त्यही भएर यो मर्छ, चाम्रो माटोले गर्दा आउनु सक्दैन। अब यहाँ यसरी हालियो बिउ, यसलाई तपाईँको 8 घन्टादेखि लिएर एक रात यसलाई भिजाइदिनुहोस्, सोक गरिदिनुहोस्। यसरी यसरी सोक गरेर राखिदिनुहोस् पानीमा। अनि एक रात यो सोक भएपछि, भिजेपछि भोलिपल्ट यो एकदम मजाले ठुल्ठुलो हुन्छ ढाडिएर यसको यो बिउ जरा। अनि त्यसपछि कमुलो माटोमा रोपिदिनुहोस् है। म यो अब भोलि भिजेपछि तपाईँहरूलाई कसरी माटोमा हाल्नुपर्छ म देखाउँछु। हिजो बेलुका भिजाएर राखेको बिउ रातभरि होइन, यो ढाडिएर एकदम मजाको भएको छ। अब यसलाई टक्क पानी तारेर, यो कमुलो माटो हुन्छ यो तपाईँको यो सिड स्टार्टिङ, जुनै पनि सिड स्टार्टिङ माटो ल्याएर होइन त्यसमा रोप्नुहोस्, त्यो चाहिँ एकदम कफुलो हुन्छ र राम्रोसँगले आउँछ। अरू माटोहरूमा रोप्नु भयो भने यो मर्छ, आउँदैन। यो चाहिँ यसरी ढाडिएको छ, ए ढाडिएर यस्तो हुन्छ, यस्तो ठुल्ठुलो हुन्छ, यस्तो हुन्छ। यहाँ हेर्नु, यो एकदम ठुल्ठुलो भएको छ बिउ ढाडिएर। अब यसलाई टक्क माटो लाएर रोप्नुपर्छ। हुन्छ, अब यसलाई यो कमुलो माटो लाउने यसरी, यसलाई यो उमार्नुको लागि मात्रै, उमारेपछि फेरि पछाडि जमिनमा रोपिदिनुपर्छ। यसलाई यसरी राखिदिने, यसरी यो कालो भाग चाहिँ उँभो पारेर, यो जुन तरुल यो अक्टोपस जस्तो चाहिँ उँधो पारेर यसरी गाडिदिनुहोस्। 2-3 हप्तामा उम्रिन्छ। त्यसपछि यसलाई यसो गर्ने, ठक्क हल्का पानी हालिदिनुपर्छ। यस्तो गरेर टक्क पानी हालिदियो, मजाले भिजाइदियो एकचोटि चाहिँ। ल, अब यसलाई ठक्कै राखिदिनुहोस् यसरी, 2-3 हप्तामा उम्रिन्छ है त साथीहरू। यो अस्ति मैले रेनंनकुलसको बिउ रोपेको थिएँ नि, अक्टोपस जस्तो, यी 3 हप्तामा यस्तो भएको छ, मजाले आएको छ। अब यसलाई माटोमा रोपिदिने हो। एकदम मजाले आएको छ। यहाँ पनि रोपेको थियो, यसमा अस्ति रोपेको यो आएको छ एकदम मजाले।
यसरी आएको छ। यहाँ हेर्नुहोस् त, त्यो अस्तिको अक्टोपस जस्तो यसरी मजाले उम्रेको छ अहिले। अब यसलाई मजाले रोपिदिनुपर्छ। यसरी अब चाहिँ यसलाई माटोमा रोप्ने हो। मजाले एकदम राम्रोसँगले रोप्नुपर्छ यसरी। यो कमुलो माटोमा रोपेर चाहिँ अनि पछाडि यसमा रोप्ने हो। साथी हो, रेनंनकुलसको बिउ रोपिसकिएको छ। अब पानी हालिदिन्छु। पानी पानी भएर छ। हस् त साथी हो, अब फेरि अर्को भिडियोमा भेट्छु हजुरहरूसँग। नयाँ नयाँ रोचक भिडियो लिएर आउनेछु है। आजलाई बाई।